पनि नाच्न मन लाग्यो हो। स्टिकर हाल्न जानुपर्छ यार। यहाँ हिजोको बाँकी छ नि। हँ? के भने? हो र? सो आज त्यो एउटा काम चाहिँ नहुने भयो, किन भन्दाखेरि बुद्ध जयन्ती छ आज, सबै बन्द छ नि त। अनि भोलि शनिबार, भोलि पनि नहुने भयो। एकछिन उडायो लग्यो यार, मन चसक्क बनायो, मन चसक्क बनाएर लग्यो। यहाँ राखिदेऊ न, उल्टो फर्काएर राखिदेऊ न, सिट उयो भयो हुने बित्तिकै भइगयो नि। यहाँ अब युट्युबको उयो पनि लोगो पनि हाल्नुपर्ने छ, त्यहाँ पनि जानुपर्ने, भ्याएकै छैन। हेलो एन्ड नमस्ते सबैजनालाई। I hope हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला र म नि एकदमै सन्चै आरामै छु। सो नयाँ दिन नयाँ ब्लग। सो टक्कसँगले बिहान 9:30 बजी उठेको है, कति छिटो उठेको नि होइन। यस्तै हो, कहिलेकाहीँ हुन्छ। अब ढिलो सुतिसकेपछि एडिट गरेको थिएँ होइन अस्तिको ब्लग, सो त्यो पनि रेडी भइसक्यो। अब त्यो नि अपलोड गर्नुपर्ने छ, त्योभन्दा अगाडि अफिस जाउँ होइन। सो आज काम के कस्तो हुन्छ होइन। अनि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला है, पुरानो हुनुहुन्छ भने एउटा लाइक गरिदिनु होला होइन। धेरै मिहिनेत लाग्छ भिडियो बनाउन, सो त्यही भएर यस्तो साथ सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला होइन। त्यो भाइले कसरी टाइट गरिदियो यार, न्युटनै हुँदैन। बल्ल भयो। नयाँ नयाँ सिटमा, नयाँ नयाँ सिटमा। सो हामी चाहिँ अहिले निस्केको होइन, केटाहरू दुईजना निस्किसक्यो। सो आज एउटा काम चाहिँ क्यान्सल हुने भयो गाइज। के काम भन्दाखेरि तपाईँको यता बर्दिवास जाने काम थियो नि त, लाइसेन्स लिने र रिन्यू गर्नुपर्ने। त्यो काम किन भयो भन्दाखेरि आज बुद्ध जयन्ती छ नि त, अब थाहा थिएन। सबैजनालाई बुद्ध जयन्तीको शुभकामना है। सो आज त्यो एउटा काम चाहिँ नहुने भयो, किन भन्दाखेरि बुद्ध जयन्ती छ आज, सबै बन्द छ नि त। अनि भोलि शनिबार, भोलि पनि नहुने भयो। अनि एकैचोटि आइतबारतिर जान्छौँ होला। सो अनि अहिले चाहिँ कम्प्लेनमा निस्किएको होइन, यता मासतिर टिभीको पोइन्ट खोलिदिनु पर्ने छ नि त, त्यही भएर त्यतै जान लागेको। ओए माकुरे यमराज छ त, ओभर गनायो है। नारायण चोक कहाँनिर? सो अब यो कामसाम सकौँ, अनि त्यसपछि यो बाइकको यो अलिकति यो स्टिकर पनि हाल्नुपर्ने छ, त्यहाँ पनि जानुपर्छ दिउँसोतिर। कुन साइडतिर? हँ? त्यो नोट हाम्रो हो कालो माथिको। सो यहाँ टक्क राखिदिउँ बाइक शीतलमा होइन। सो केटाहरूको राख्ने ठाउँ नै भएन, यहाँ जान्छ होला नि। सो केटाहरू माथि चढिसक्यो होइन, त्यो पोइन्टमा एकछिन काम गर्नुपर्ने हुन्छ, त्यो हाम्रो पोइन्ट झारेर यहाँ राखिदेऊ न, उल्टो फर्काएर राखिदेऊ न, सिट उयो भयो हुने बित्तिकै भइगयो नि। उल्टो राखेको भए हुन्थ्यो कि, ट्याङ्कीमा त पर्दा केही हुन्थेन, शीतल हुन्थ्यो सिट त भने। ए भइगयो नि त नि। ल नयाँ नयाँ चिल्लो सिट छ, फेरि यस्तो चाक पोल्छ कि उड्छ। लगायत 4 पनि बजिसक्यो होइन। अब यहाँबाट अब निस्किन लागेको। सो अब यहाँको लगभग 99% काम सकिसक्यो होइन। सो यहाँ भाइहरूले यहाँ गर्दैछ, प्याकहरू गरिसकेपछि निस्किनु पर्ने हुन्छ। सो भोक पनि ओभर लागिसक्यो है, अब खाजा खानुपर्छ। पुरानो तार खोल्दैछ, डिस्को तार थियो पुरानो, डिस्को तार फाइबर तार हाल्दै काट्दिने। सो गाइज अब निस्किन लागेको यहाँबाट। जिआइसिआई हाल्यो भने च्यातिन्छ क्या सिट पछाडि। गाइज हिजो सिट चेन्ज गरेको होइन, यहाँ हेर्न सक्नुहुन्छ, निर्मलको पनि मेरो पनि। अब यहाँबाट निस्किन लागेको। सो यहाँ अब युट्युबको उयो पनि लोगो पनि हाल्नुपर्ने छ, त्यहाँ पनि जानुपर्ने, भ्याएकै छैन। 4 पनि बजिसक्यो, यहाँबाट अब निस्क्यौँ होइन। अब एकैचोटि मोटो ब्लगमा भेटौँ। ल गाइज यहाँ काम सकेको अवस्था होइन, अल्छी लागेको अवस्था, अनि भोक लागेको अवस्था। अनि यो बोतल कसको हो? अब हामी यो बोतल जिम्मा लगाइदिएको अवस्था, तपाईँलाई बोतल जिम्मा लगाइदिएको अवस्था युट्युबमा आउँछ क्या तपाईँको। सो गाइज 4:30 भइसक्यो है, भोक पनि ओभर लागिसकेको छ। काम गर्दा गर्दा यहाँ कति 10:30 बजे आएको, 11 12 1 2 3 4 6.5 घन्टा जति यहीँ काम पऱ्यो होइन। किनभने एफटिटिएच गर्नु थियो, एफटिटिएच गर्न अब त्यही हो, एकछिन टाइम लाग्छ होइन। मेसिनले, दुईवटा मेसिनले आज काम गरेको, दुईतिरै बसेर ड्याङ्की ड्याङ। सो हामी चाहिँ अहिले कहाँ आएको?
अहिले खाजा खान आएको।
अफिसमा आएको उता नारायण चोकबाट।
त्यही त नारायण चोकबाट काम गरेर आएको अफिसतिर। यस्तो खाजा खानलाई यस्तो
हो, अरे मलाई बोल्नै दिइरहेन यार। सो अहिले चाहिँ हामी नारायण चोकबाट टक्क यहाँ आएको, अनि आइसकेपछि एकछिन बस्यौँ है। बसिसकेपछि अनि भाइ खाजा लिन गएको, के लिन गएको?
खाजा लिन गएको चाउमिन, पप चाउमिन।
सो चाउमिन कहाँ छ, कहाँ छ चाउमिन?
चाउमिन यहाँ छ,
सो हेर्न सक्नुहुन्छ चाउमिन आइसक्यो हाम्रो होइन।
पप चाउमिन।
अनि यो चाउमिनलाई के गर्नुपर्छ?
पेटभित्र पाल्नुपर्छ।
ओइ ओइ पानी झऱ्यो त, ए पानी पानी हो क्या? खाजा के गर्नुपर्छ भनेको होइन, पेटभित्र पाल्नुपर्छ अरे। हँसाउँछ यार केटो। के हो पानी झारिदिएको? ल गाइज यहाँ अब सुकटी चाउमिन वाम कि वाम हान्ने हो।
गाइस, यो चाहिँ अचार हो।
अब
रस हेर्न।
सेलाको लिएर आएर क्या हो? तातो छ त।
बनाइराखेको ल्याएको हो आज, त्यही भएर छिटो भयो त।
यहाँ ब्यान्ड बारातहरू आउँदैछ, त्यो पनि देखाउँछु। आज अलिकति सेलाको रहेछ चाउमिन, तर केही छैन, बबाल छ। हाम्रो क्यानखोला होटलको चाउमिन हो। अघि ड्रोन उडाइरहेको थियो, ड्रोन। को ड्रोन बोकिरहेको त त्यो अगाडिको मान्छेले, ड्रोन क्यामेरा के। सो यहाँ बिहे हुन लागेको छ। सो गाइज खाजा पनि खाइसक्यो। खाजा पनि खाइसक्यो होइन। अब चट्ट अफिस अगाडि छौँ। अब एकछिनपछि एउटा कम्प्लेन आएको छ, त्यो पनि हेर्न जानुपर्ने छ। कुडुस बेन्द्रेले पानी झारिदियो मेरो खाजामा, खाजै सेलाएको थियो होइन, त्यस्तो टेस्टी टेस्टी नै थियो होइन, तर सेलाएको थियो, केही छैन त्यसको लागि चाहिँ त्यो सबै कम्प्रोमाइज हुन्छ होइन। लस कम्प्लेन छ, अब लस कम्प्लेन भनेको के छ भन्दाखेरि म तपाईँलाई देखाउँछु कस्टमरकै घरमा गएर होइन। सो लस भयो भने नेट चल्दैन नि त, अप्टिकल पावर हुन्छ, राउटरसम्म जानुपर्ने होइन। सो मैले के भनिरहेको थिएँ भन्दाखेरि अब भाइ उता जिआई तार लिन गएको क्या, त्यो फाइबर तार बाँध्छ नि त त्यसले, अनि त्यो तार लिन गएको। अनि लस भनेपछि तपाईँको अप्टिकल पावर हुन्छ क्या, अनि त्यो पावर आइसकेपछि तपाईँको राउटरमा हरियो बत्ती बल्छ, अनि त्यो अप्टिकल पावर नआयो भने चाहिँ लस हुन्छ, लस भइसकेपछि रेड सिग्नल बल्छ क्या राउटरमा। त्यो कम्प्लेन अब हेर्न जान लागेको, अब पोलमा बिग्रेछ कि कहाँ बिग्रेछ होइन, त्यहाँ गएर थाहा हुन्छ। निर्मलहरू चाहिँ निस्किसक्यो, हामी चाहिँ जाँदैछौँ। भोकले त टिल भएको थियो यार अघि त, खाजा खाइसकेपछि अलिकति अहिले चाहिँ ठिक्क भयो क्या। सो बेलुकाको 5:20 पनि हुन लागिसक्यो है, यहाँबाट हामी राइट जानुपर्ने हुन्छ। ओ नाच्न मन लाग्यो त मलाई।
हाम्रो भिडियो गरेन त यहाँ, हाम्रो भिडियो गरेन न।
के भने हो र?
अनि एउटाले भिडियो गरेको नि हाम्रो, अहिले हेर्नु न ल, मैले क्या हानिदिन्छु।
उसले सम्झ्यो होला हामी प्रो ब्लगर होला।
ए
सही आयो यार फिलिङ। उल्टै गाइज हाम्रो भिडियो बनाइदिइरहेको थियो उनीहरूले होइन।
सबैले हेरेका दाइ फेरि हामीलाई अन्त।
हो पुरै यस्तरी छु नि त राइडर जस्तो, उनीहरूले मतलब गरेन वाइफाई जोड्नेवाला हो भनेर। कस्तो अर्कै भाइब्स आयो यार। यो त मैले त सुरुमा नदेखेको के, अर्कै भिडियो बनाएँ कि, अनि यता फर्केर हेरेँ नि, अनि यतापट्टि फर्केर बनाइरहेको रहेछ के। कस्टमरको घरको लोकेसन त यही हो। सो यहाँको कम्प्लेन त खासै थिएन, त्यो पनि आउनु पऱ्यो होइन। सो यहाँबाट अब फर्केको अवस्था। कम्प्लेन के थियो भन्दाखेरि गाइज अलिकति त्यो दुईवटा राउटर हुन्छ नि त, एउटा ओएनईवाला राउटर, एउटा डिएसएल राउटर थियो कि, अनि एउटा डिभाइस अफ रहेछ, अनि चार्जर हल्लिएर त्यही भएर नेट चलाएको थिएन। यहाँको कम्प्लेन पनि सक्यो। बिचमा घर बनाएर बस्यो भने कस्तो हुन्छ होला, न छिमेकीको टेन्सन न केही, चिल हुन्छ होला है, बुढाबुढी मात्रै बस्ने के।
हो दाइ, फेरि लाइन फाइन हुँदैन नि फेरि।
किन हुँदैन, पोलसोल गाडेर पुरै लाइनको व्यवस्था पनि होस्, वाइफाईको व्यवस्था पनि होस्, पानीको व्यवस्था पनि होस्, अनि बिचमा एक्लै घर होस्, तिमी बस्थ्यौ अनि बुढाबुढी।
त्यो भयो भने म त भागिदिने भुत आउँछ।
रैला हुन्छ त। यताबाट चोकबाट जाने हो क्या? त्यो बाटै पतुर छ मा।
जाउँ यतैबाट जाउँ, त्यही बिहेको केटीहरू पनि भेट्छ।
कता? ए अँ जाउँ न। फेरि केटाहरूले भिडियो बनाउँछ। अघि भाइजर लाएको थिएँ, यो सिसा राम्ररी देखिएन हो यार। भाइजरै लगाउँ, कसैले चिन्यो भने यो मान्छे रहेछ भन्छ फेरि।
ल ओ यो त भ्लगर रहेछ यार, अस्ति नैको भन्छ नि चिन्यो भने।
मायालुको माया मिठो। स्टिकर हाल्न जानुपर्छ यार। अँ यहाँ हिजोको बाँकी छ नि। ए फर्किसक्यो त। एक राउन्ड हाने होला कि, गाडीमा जान्छ, केटाको बिहे रहेछ अनि घुमायो होला कि। यता पूजा गर्ने ठाउँ छ नि त, पूजा गरेर लिएर आउँछ कि यता कतै होला, अनि गाडीमा लग्छ के। जन्ती हाम्रो बेलुका बेलुका जान्छ।
हेलो रन्नति चोरी।